हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। र आजको भिडियोमा हामी तपाईँले देखिसक्नु भएको छ हाम्रो दुईटा गाडी, एउटा बलदाईको गाडी, एउटा तिलक दाईको गाडी, दुईटा गाडी जाजरकोटको यात्रामा छौँ। र आजको भिडियोमा हामी अब 100K special cake पनि काट्नेछौँ, जुन चाहिँ मैले पहिला पाएको थिइनँ होइन, भिडियो बनाउन पाइरहेको थिइनँ। र आज हामी सिल्भर प्ले बटनलाई पनि अनबक्सिङ गर्दैछौँ। सिल्भर प्ले बटन पनि ल्याएर आइसकेको छु र मसँग धेरै दाईहरू साथीहरू पनि हुनुहुन्छ।
साथीहरू, आजको यात्रा हाम्रो जाजरकोटसम्म रहेको छ भने हामी अहिले हाम्रो च्यानलमा 1 लाख सब्सक्राइबर कम्प्लिट भएको उपलक्ष्यमा सानो उत्सव मनाउँदैछौँ सम्पूर्ण साथी गुरुहरू मिलेर। एकैछिनमा केक काटेर हामी निक्लिसकेका छौँ जाजरकोटको यात्राको लागि। आहा, प्रकृतिको सुन्दरताले भरिपूर्ण मेरो देश नेपाल। मन र आँखा दुवै शान्त बनाउने यो सुन्दर दृश्य देखेर एकदमै खुसी भएँ म। विश्वकै जलस्रोतको दोस्रो धनी देश अनि प्रकृतिले हराभरा सम्पूर्ण सुन्दरताले भरिपूर्ण स्वर्गको टुक्रा जस्तो मेरो देश नेपाल। तर विडम्बना, देशले राम्रो नेतृत्व पाउन नसक्दाको कारणले गर्दाखेरि आज विश्वमा मेरो देश नेपाल एकदमै गरिब पिछडिएको देश भनेर चिनिनु परेको छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सुर्खेत जाजरकोट सडकको सुन्दर मनोरम अनि डरलाग्दो दृश्यहरू। भेरी नदीको तिरैतिर हाम्रो यात्रा चालु छ। साथीहरू, सडकको अवस्था तपाईले प्रष्टै देख्न सक्नुहुन्छ। हामी अहिले यात्रा गरिरहेका छौँ भेरी नदीको तिरैतिर चट्टानै चट्टानको बीचमा बनेको साँघुरो सडक, जसमा दुईवटा गाडी सजिलै पास हुन सक्दैनन्। त्यसैले मोडहरूमा ड्राइभरले हर्न बजाउँदै अथवा उताबाट गाडी आएको थाहा पाएमा आफूले कुन ठाउँमा गाडीलाई साइड दिन मिल्छ त्यो ठाउँमा पहिले नै सतर्क भएर गाडीलाई साइड लगाएर साइड दिनुपर्ने हुन्छ। छतमै बसेर यात्रा गरिरहने क्रममा नै मैले एकदम अनौठो तरिकाले सिल्भर प्ले बटनलाई अनबक्सिङ गरौँ भनेर छतमै बसेर हाम्रो सिल्भर प्ले बटनलाई मजाले अनबक्सिङ गरेको छु। साथीहरू, आजको यो भिडियो तपाईले कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। हाम्रो नेपालको यो सुन्दर दृश्यहरू, नेपालको सुन्दरतालाई विश्वमा चिनाउनको लागि कृपया सबैले यो भिडियोलाई एक एक सेयर गरेर साथ दिनुहोला। केही बेरपछि म ट्रकको छतबाट झरेर फेरि क्याबिनभित्र आएँ र तिलक दाई हाम्रो गोपाल अङ्कललाई पनि यो सिल्भर प्ले बटन भन्ने कस्तो हुँदो रहेछ भनेर देखाएँ।
ल हाम्रो यात्रा सुरु गरौँ दाई।
ल।
हामी चाहिँ अहिले के भन्छ यो के ठाउँ, धारापानी, सल्यानको धारापानी आइसकेका छौँ।
पानी हेर्नुहोस् यस्तो छ।
पानी एकदमै आइस जस्तो छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पुरै जमेको जस्तो देखिन्छ। यी आइस एकदम चिसो फ्रेस मिनरल वाटर, के मिनरल वाटर यार, यसको अगाडि एकदमै मिठो लेकको पानी, चिसो पानी, एकदम नेचुरल क्या, दामी। सल्यान धारापानी पुगिसकेका छौँ। अब हाम्रो गाडी उता नेपालगञ्जबाट नै अलि ढिलो आएको हुनाले चाहिँ जाजरकोट तल्लु बगर पुग्ने बेलासम्म हामीलाई अलिकति ढिला हुनसक्छ। आज हामी बेलुकासम्म पुग्न नपुग्न सक्छौँ। सो भिडियो हेर्दै गर्नुहोस्, अगाडिको अगाडि पनि अब हामी धेरै कुराहरू देखाउनेछौँ, धेरै कुराहरू बोल्नेछौँ, नातिएर मजाले हेर्दै गर्नुहोस् है त हजुर। बोलेरो गाडीहरू आइसकेको अवस्था यस्तै छ। जाजरकोट रोड हो यो चाहिँ। राम्रोसँग दुईटा गाडी पनि पास हुन गाह्रो पर्ने ठाउँ छ। सल्यानको बालुवा सङ्ग्रह 4 किलोमिटर मात्रै बाँकी छ अब।
निरन्तर 1-1.5 घन्टाको यात्रा पछाडि हामी सल्ली बजार राकम हुँदै अब हामी सुर्खेत जिल्लाकै जामुने बजारमा प्रवेश गर्दैछौँ।
बाख्रा बाफ्रे कत्रो मोटो हो त्यो।
यो सडकको सुरुवाती चरणमा निर्माण गर्दाखेरि अहिलेको समयमा जस्ता स्काभेटर हैन मेसिनहरू चट्टानहरू फुटाउनको लागि थिएनन् र त्यति बेलाको समयमा यहाँका आम मानिसहरूले चाहिँ हतौडा, घन, छिनाहरू र ब्लास्टिङको सहायताले नै यो सडकलाई आफैले निर्माण गरेका थिए। कैयौँ घुम्तीहरू अनि उकाला ओह्राला बाटोहरूलाई पार गर्दै अब हामी केही बेरमा पुग्दैछौँ सुर्खेत जिल्लाको सीमा समाप्त अनि जाजरकोट जिल्लाको सीमा प्रारम्भ हुने ठाउँ छेडा बजारमा। भेरी नदीको तिरैतिर अनि चट्टानै चट्टानले बनेको सडकमा निरन्तर यात्रा गरिरहेका छौँ र यहाँका सुन्दर डरलाग्दा दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु। कृपया नआत्तिएर हेर्दै गर्नुहोला र अबको केही समयमा नै हामी खाना खाने होटेलसम्म पुग्दैछौँ। साथीहरू, आज हामीले लिएर गइरहेको लोड भनेको डोल्पाको लागि हो सामान। डोल्पा जानको लागि बाटोमा पुलहरू नभएको हुनाले हाम्रो गाडी चाहिँ डोल्पासम्म पुग्न सक्दैन। हाम्रो गाडी जाजरकोटको तल्लो बगर भन्ने ठाउँसम्म पुग्छ र त्यहाँ झोलुङ्गे पुल छ र हाम्रो गाडीबाट झोलुङ्गे पुलमा त्यहाँ अब लेबरहरू मार्फत पारी लगिन्छ र पारी लगेर अर्को गाडी पारिपट्टि भेरी नदी तारेर स्काभेटरले तारेर लगेका गाडीहरू हुन्छन् अनि त्यो गाडीमा लोड गरिन्छ र त्यो गाडी मार्फत डोल्पासम्म पुगाइन्छ। नेपालगञ्जदेखि डोल्पासम्म दूरीको हिसाबले हेर्ने हो भने त त्यति धेरै छैन। यदि सहज बाटो हुन्थ्यो भने बिहान हिँडेको गाडी अथवा बाइकमा हिँड्यौँ भने हामी बेलुका सहजै बास बस्नलाई चाहिँ हामी डोल्पासम्म पुग्न सक्थ्यौँ। तर बाटोको अवस्था एकदमै दयनीय, दर्दनाक, दुर्गम भएको हुनाले र बाटोहरूमा पुलहरू नभएको, एकदमै धेरै मात्रामा खोलाहरू भएको हुनाले यात्रा गर्नलाई एकदम कठिन छ र नेपालगञ्जदेखि कुनै पनि सामानहरू डोल्पासम्म लैजानको लागि ट्रकहरूलाई एकदमै गाह्रो छ। विभिन्न ठाउँहरूमा एउटा ट्रकले अर्को ट्रकलाई पल्टी दिँदै सामान चाहिँ एकदम पल्टी गर्दै यहाँबाट अर्कोले लैजान्छ, फेरि अर्कोले लैजान्छ। त्यसरी नै एउटाले अर्कोलाई सामान पल्टी गराउँदै पल्टी गराउँदै धेरै पटक पल्टी गराए पछाडि चाहिँ सामान एकदम कडा मेहनत पछाडि धेरै भनौँ न धेरै लगानी खर्च लागिसकेपछि मात्रै सामान डोल्पासम्म पुग्ने गर्दछ। यदि अब हामी सबैजना नेपालीले अब गाडीवाला अन्य आम नेपाली सबैले कर तिर्छौँ, ट्याक्स तिर्छौँ होइन, मतलब हरेक कुराबाट सरकारलाई पैसा तिरिरहेका हुन्छौँ र त्यो पैसा सही ठाउँमा लगानी लगाएर शिक्षा, स्वास्थ्य र यो यातायातको लागि सडक निर्माणका कार्यहरू भइदिएको भए नेपालगञ्जदेखि डोल्पासम्म जानको लागि पुरै बाटो पिच अनि राम्रो बाटो भइदिएको भए ढुवानी गर्नको लागि पनि एकदमै सहज हुने थियो र गाडीको भाडा दर पनि कम हुने थियो र यहाँको नेपालगञ्जबाट जुम्ला पुग्दासम्मको सामानको मूल्यमा जुन अहिलेको समयमा जुन यति धेरै वृद्धि छ नि, त्यो वृद्धि पनि कम हुन्थ्यो। त्यसले गर्दाखेरि हामी सबैजनालाई राम्रो हुन्थ्यो।
साथीहरू, अहिले हामी जाजरकोट फेरा बजारमा आइसकेका छौँ। यहाँ पुलमाथि यहाँ चाहिँ खाना खानको लागि रोकेको हो हामी। एक झलक गाडीको र तिलक दाईको देखाइदिउँ। विशेष बजार चाहिँ यहाँ तलपट्टि रहेछ। यतापट्टि खेतबारीहरू पनि छ, खोला पनि रहेछ। अब हाम्रो यो गाडी चाहिँ अलिकति अगाडि कुदुसम्म जान्छ र कुदुमा चाहिँ यसको सामान खाली भएर यिनीहरू फिर्ता भइहाल्छन् भने हामी चाहिँ जाजरकोट तल्लो बगरसम्मको यात्रामा जाँदैछौँ। दुईवटा गाडीमध्ये कुन चाहिँ गाडी दामी लाग्यो तपाईँलाई? यो गाडी चाहिँ 21 मोडलको हो, त्यो गाडी चाहिँ 17 मोडलको हो। कुन चाहिँ गाडीको पेन्ट लुक्स कुन दामी लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला है हजुर।
करिब 6-7 घन्टाको निरन्तर यात्रा पछाडि हामी बिहान छिन्चु बजारबाट हिँडेका थियौँ र अहिले हामी जाजरकोटको फेरा एउटा होटेलमा आइसकेका छौँ र यहाँ बनेको तातो तातो मिठो मिठो खाना खाएर अब हाम्रो यात्रा अझै अगाडि बढ्दैछ। जाजरकोट फेरा बजारमा मिठो खाना खाइसकेपछि हामी त्यहाँ केही समय आराम गऱ्यौँ र त्यस पछाडि फेरि निरन्तर आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। ठाडो उकालो अनि घुम्टी बाटोमा 10 चके ट्रक 1 नम्बर गियरमा एकदम आफूले सक्ने जति क्षमता बल लगाएर उकालोमा तानिरहेको यो दृश्य एकदमै हेर्नको लागि मजाको छ। निरन्तर यात्रा गरिरहेका छौँ र हामीले कुदु, त्यस पछाडि मटेला दुईवटा ठाउँलाई क्रस गरेर अगाडि आइसकेका छौँ। अब हामी जाजरकोट खलङ्गाको नजिकै छौँ र यो उकालो बाटो केही समय हिँडे पछाडि अब छिट्टै हामी जाजरकोटको सदरमुकाम खलङ्गामा पुग्दैछौँ। बिहानदेखि अहिलेसम्मको हाम्रो यात्रा एकदमै सहज थियो भने अब जाजरकोटको सदरमुकाम पुगिसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो यात्रा एकदमै अब डरलाग्दो किसिमले हुँदैछ, किनभने बाटोको अवस्था यस्तै र योभन्दा पनि एकदमै धेरै खतरा जोखिमपूर्ण रहेको छ।
दाइ उता उता बाबा, यहाँ त डेन्जर रहेछ नि। हेर्नु त यो यस्तो बाटो ब्लक छ अरे यता कता, त्यसले गर्दा बाप्रे भिड। आहा, स्वर्गको एक टुक्रा मेरो देश नेपाल, क्या छ यार। आहा, यो चाहिँ जाजरकोट खलङ्गा हो है। ए जाजरकोट सदरमुकाम पुग्ने सडकको अवस्था यस्तो छ। त्यही त पुगिसक्यौँ। यस्तो खालको सडक छ। अब यहाँ कति धेरै बसहरू हिँड्छन्, अरू गाडीहरू हिँड्छन्। बर्खा त ल, बर्खाले गर्दाखेरि पनि यस्तो भयो कि होइन, अरू बेला पनि त हुन्न। बाटो त एकदम साँघुरो त साँघुरो नै छ, झन् बर्खा लागेर पानीले गर्दाखेरि एकदम खतम बनाइदिएको रहेछ। यहाँ अगाडि कता पनि बाटो बिग्रिएको छ, गाडी जाँदैन भन्ने खबर हामीले पाइसकेका छौँ। सदरमुकामभित्रको बाटो हेर्नुहोस्, जुन कि अब हाइवे जस्तै भनौँ न, यही बाटो हुँदै अब रिम्ना कता कता जाने हो, तर अवस्था यस्तो छ।
बाइक आउनु गाडी त आयो त यार।
ए यो रहेछ क्या, यहाँ हो कि क्या हो?
यहीँ हो।
बाटो यही हो जस्तो छ दाइ, साँघुरो भने। ढुङ्गा रहेछन् माथि, ढुङ्गा हटाएपछि चाहिँ अलि माथि जान्छ कि खोइ। गाडी त आउनु त आएछन् खाली गाडी दाइ, तर
ढुङ्गा फाल्नुपर्छ।
कस्तो ठाउँमा आइएको छ।
ढुङ्गा त छोपेर फाल्नुपर्छ नि।
यताको चाहिँ पुरै धप्क्या रहेछ नि त है। ओहो पुरै गएको रहेछ क्या त। वाल थियो कि थिएन यार, जाली थियो जस्तो छ त उता त। ढुङ्गा यस्तो रहेछ क्या, माथिबाट आएको रहेछ नि ढुङ्गा।
माथिदेखि आएर
यस्तो अवस्था छ, गाडी आउला नआउला मुस्किल अवस्थामा रहेछ। ल सजिलो आइगयो नि। यस्तो छ अवस्था जाजरकोट सदरमुकामभित्रको। कोल्टे छ क्या दाइ यार, झन् यार। नै अब यो लिगमा त बलियै छ, तर अलि
सिधा जानु पाए पनि हुन्छ नि त।
सिधा जान्न र कहाँ काट्नुपर्छ र तल? ए खाली गाडी त गा हो रे यतैबाट। नै लिक अनुसारले त छ, आउँछ होला जस्तो पनि छ। लिक अहिले धेरै भइसक्यो नि। बाइक यता रोक्ने भनौँ न। सिधा यता यता गर्दै सिधा यता। हो दाबेर आयो, दाबेर आयो, आयो आयो दाबेर आयो। बाबु बाबा यार ढुङ्गा झऱ्यो भने अप्ठ्यारो हुन्छ भनेको थिएँ, त्यही भएर कोल्ट्यो क्या गाडी।
दाइले झन् रोकिदिकन गाडी स्लो गरिदिकन नि।
ढुङ्गा ठ्याक्क छोएछ, त्यही भएर त अनि मैले भनिरहेको थिएँ अघि यस्तो हुन्छ भनेर।
नै ठिक हो, ठिक एकदम दामीसँग आयो गाडी।
गाडी मजाले छिर्ने चाहिँ ढुङ्गा हट्यो क्या यसमा। दाइ मैले भने जस्तै भएछ क्या, ढुङ्गा झरेछ अनि टायरमा चढ्यो क्या, त्यही भएर म त डराइगएँ यार। जसो हेर्नु न त्यो सबै ढुङ्गा झरेछ अनि टायर चढ्यो क्या पछाडि।
हल्का छोडिदिए जस्तो गर्दा त सात
त्यही त भने कस्तो
केही हुँदो रहेछ।
आइगयो नि मजाले।
अनि यत्रो लोड गाडी दबेन।
यति ढुङ्गा फाले आइहाल्छ तपाईँ गाडी। हजुर 17 बढी छ हो र।
हजुर हाल्ने कि नै? 19 टन। अनि
एकदमै उकाला ओह्राला घुम्तीहरू होइन, खाल्डाखुल्डी भएका समथर बाटोमा हरेक ठाउँमा निरन्तर यात्रामा हामी अगाडि बढिरहेका थियौँ र यसै गरी हामी अहिले जाजरकोटको सदरमुकामभित्र प्रवेश गरिसकेका थियौँ। यहाँनिर बाटोको अवस्था अलिकति डरलाग्दो साँघुरो भएको र दब्न सक्ने सम्भावना भएको हुनाले झन् त्यस समयमा हाम्रो गाडी लोड थियो, त्यसले गर्दाखेरि हामी अलिकति यहाँ गाडी हाल्न डराएका थियौँ र धेरै सोचविचार गरेर गाडी जान्छ कि भन्ने हिसाबले अन्तिममा हामीले गाडी यहाँबाट पार गर्न सफल भयौँ।